के ए बाउको रिस। ए नगर्नु। Hello everyone, welcome back to my YouTube channel है। हजुरहरू सबैजनालाई स्वागत छ। र अहिले चाहिँ कति लगभग 8 बजिसकेको छ अहिले चाहिँ। र आज चाहिँ म कता जानु लाग्यो भन्दाखेरि आज चाहिँ म ठ्याक्कै भनौँ न मम्मीलाई लिएर चाहिँ हस्पिटल जानु लाग्यो आज चाहिँ। अनि मम्मीको चाहिँ जुन के भएको छ भन्दाखेरि मेन प्रब्लम इस्यु भनेको चाहिँ मम्मीको चाहिँ यो हात चाहिँ भनौँ न यस्तो सिधा अगाडि पछाडि चाहिँ जाने, यता जुन यो मासतिर गर्नु चाहिँ नहुने रहेछ। पहिला पनि बाबाको त्यस्तै त्यस्तै बिराम थियो भनौँ न। त्यो चाहिँ बाबालाई मैले विराटनगर लगेर त्यो चाहिँ लगभग लगभग अहिले जहाँसम्म लाग्छ ठिक भयो। र त्यही सेम त्यही बिराम अब मम्मीको चाहिँ योभन्दा कति 2 महिना अगाडिदेखि होला मम्मीको चाहिँ लगभग त्यो भनौँ न त्यो चाहिँ पेन भएर दुखिरहेछ भन्नुभएको थियो। र त्यो खासै अब त्यसलाई ठुलो चाहिँ मानिएन, अब ठिक हुन्छ होला भन्दै अब बसियो। अहिले चाहिँ अलिकति चलाउनै नहुने अवस्थामा पुग्नुभयो मम्मी चाहिँ। सो त्यही भएर मम्मीलाई चाहिँ म लिएर जानु लाग्यो। अब जाउँ, अब कहाँसम्म हुन्छ, अब गाईघाट हुन्छ कि अब म मेरो विचारमा चाहिँ अब जहाँसम्म लाग्छ अब गाईघाटमा चाहिँ पहिला सर्वप्रथम अगाडि एकचोटि देखाउने जिल्ला हस्पिटलमा, अनि त्यस पछाडि त्यहाँदेखि अब के हुन्छ, त्यहाँदेखि चाहिँ अनि त्यहाँबाट हुँदैन भनिसके पछाडि चाहिँ अनि अब विराटनगर लानुपर्छ कि कता लानुपर्छ, अब त्यही हिसाबले लानुपर्ने हुन्छ। सो त्यही हो, अब चाहिँ जानुपर्ने हुन्छ। भिडियोमा जोडिरहनु होला, अन्तिमसम्म हेरेर साथ दिनु होला, सपोर्ट गरिदिनु होला। र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन र मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई फटाफट सब्सक्राइब गरिदिनु होला। अब जानुपर्ने हुन्छ। खोइ त मम्मी रेडी भइसक्यो होइन?
अब भएको।
लु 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 चलो।
लौरो त टेक्नु पर्दैन।
पर्दैन होला।
लड्छु।
अहिले नि लौरो टेक्ने बेला भएको हो र। ल हिँड्नु ल।
यति नै त होला नि, अरू चाहिँ के र? लु जाउँ।
ल हिँड्नु ल। र हामी चाहिँ यहाँदेखि तल चाहिँ जाँदैनौँ, यहाँदेखि माथि माथिल्लो बाटो गएर त्यहाँ चाहिँ भेनाजुले बाइक ल्याउनुहुन्छ अनि भेनाजु चाहिँ फर्किनुहुन्छ। अनि त्यहाँदेखि चाहिँ म चाहिँ मम्मीलाई चाहिँ बाइकमा लिएर जान्छु। ल अहिले चाहिँ म घरदेखि चाहिँ बाटो लागिसकेँ, घरदेखि अलिकति माथि आइपुगेँ। जस्ट यहाँदेखि चाहिँ 10-15 मिनट हिँडेपछि चाहिँ मेन रोड भेटिन्छ। अनि मम्मी चाहिँ अगाडि गइसक्नुभयो अनि म चाहिँ सानो सामान छोडिएछ र फेरि लिन फर्केँ। अनि सो त्यही हो। अनि तपाईँहरू देख्न सक्नुहुन्छ हिजो अस्तिको जुन 11 गतेको असिना पानीले बिगारेको हेर्नु त जङ्गल केही छ त जङ्गलमा पुराका पुरा सखाप देख्न सक्नुहुन्छ, पुरा हरिहरा हो जङ्गल, केही छैन। यो पुरा कच्चा पात पनि देख्न सक्नुहुन्छ, यो असिनाले माथिदै निर्काएर झारेको देख्न सक्नुहुन्छ, पुराका पुरा छ्याङ छ्याङ। यो केही कमिला कुदेको पनि देखिन्छ होला सायद। केही छ त जङ्गलमा। अनि कति चाहिँ असिना पऱ्यो त बाबा, यस्तो डाला डालै झारेको छ है कुनै कुनै ठाउँमा असिनाले। सो त्यही हो, अब माथितिर गएर उतैतिर गएर भेटौँला फेरि है त। म चाहिँ मेन रोड निस्किसकेँ अनि मम्मी चाहिँ गइसक्नु भएछ। गइसक्नु भएछ भन्दा पनि भेनाजुले चाहिँ लिएर गइसक्नु भएछ। अनि भेनाजु चाहिँ अगाडि नै आएर यहाँ बसिराख्नु भएको रहेछ, पर्खिराख्नु भएको रहेछ। त्यही भएर म चाहिँ अलिकति ढिलै भएँ, घरमा सामान छुटेको थियो र सामान लिन गएको थिएँ। भेनाजु र मम्मी चाहिँ गइसक्नु भएछ। अब निपाने भन्ने ठाउँसम्म चाहिँ मम्मीलाई पुर्याएर चाहिँ भेनाजु चाहिँ फेरि मलाई लिन आउनुहुन्छ। प्लस यहाँदेखि गाडी भेटायो भने पनि म चाहिँ गइहाल्छु। अनि त्यहाँदेखि चाहिँ मम्मी र म जान्छु। अनि भेनाजु चाहिँ त्यहीँ काम गर्नुहुँदैछ, त्यहीँ बस्नुहुन्छ भेनाजु चाहिँ। तर यसपालि अलिकति नबुझेको कुरा के भइरहेछ, खालि बेमौसममा यस्तो नसोचेको कुराहरू हुन्छ। अब अस्ति पनि जुन असोज 12 गते नै जस्तो लाग्छ, असोज 12 गते नै होला मलाई जहाँसम्म लाग्छ, त्यति बेला नसोचेको कसैले सोच्नै नसक्ने बाढी आयो। त्यो बाढीले कति ठाउँ छेदविच्छेद गराएको थियो त्यो सबैलाई थाहा छँदैछ। यसपालि पनि यो फागुन महिनामा यसरी असिना पानी यस्तो पर्नु र यस्तो खोला बाढी जानु भनेको त यो त अचम्मको कुरा हो नि त। खालि बेमौसममा यसपालि के भइरहेछ, यही पाराले हो भने त बाँचिन है क्या हो, मरिन्छ है क्या हो गाठे गाठे, कति दुःख गर्नु परेको छ, यति छिटै मरियो भने त। ल हामी चाहिँ ठ्याक्कै अहिले गेट आइपुग्यौँ जिल्ला हस्पिटल यता। अब चाहिँ हामी यहाँ पस्छौँ, भित्र आइपुग्यो मम्मी यता। अहिले चाहिँ मम्मी र म चाहिँ घर आइपुगिसक्यौँ। अनि उहाँदेखि चाहिँ हामी लगभग लगभग कति 4:30 बजीतिर बाटो लाग्यौँ, किनकि रिपोर्ट आउनलाई अलिकति टाइम लाग्यो। जुन त्यो ब्लड चेक गरेको थिएँ, त्यसको चाहिँ अलिकति आउन रिपोर्ट आउन चाहिँ अलिकति टाइम लाग्यो। अनि जुन त्यो भिडियो एक्सरेको त छिटै भइहाल्यो। अनि उहाँ गइयो। अनि त्यस्तै हो। अब यो मम्मीको चाहिँ यो हात चाहिँ के भएर नचलेको भन्दाखेरि चाहिँ त्यो जुन यस्तो हाम्रो यो जोड्नीमा चाहिँ त्यहाँ चाहिँ हड्डी चाहिँ जाम भएको छ अरे। त्यो भनौँ न हड्डी च्यापिएर चाहिँ त्यो भनौँ न प्रायः अधिकांश त्यो यो नचल्नुको कारणै त्यही त हो, हड्डी च्यापिने रहेछ र अनि त्यो हड्डी घोटिएर चाहिँ त्यो नसा च्यापिने रहेछ। त्यही भएर चाहिँ यो यताउता लानु चाहिँ नहुने रहेछ। त्यही रहेछ बिराम चाहिँ। अब औषधि लेखिदिएको छ, अब त्यो औषधिले पनि काम नगरेको खण्डमा चाहिँ सुई हान्नुपर्छ भनेको थियो। जुन योभन्दा पहिला पनि सेम प्रब्लम थियो कि औषधि लेखिदियो पहिला, अनि त्यो औषधिले काम नगरेपछि पछि एउटा सुई हानेपछि चाहिँ अलिकति भनौँ न ठिक भएको थियो। अनि तिनवटा सुई हान्नुपर्छ भनेको थियो बाबाको चाहिँ, अनि तिनवटा चाहिँ हानेन भनौँ न। जुन एउटा हानेपछि चाहिँ अलिकति ठिक भएको भनौँ न, ठिकै भयो भनौँ न। अनि लगभग लगभग 5-6 महिना चाहिँ ठिक भयो। त्यहाँदेखि यो अहिलेको अवस्थामा चाहिँ हल्का दुख्छ अरे। खैर केही छैन, त्यो पनि बिस्तारै जाउँला। सेम मम्मीको पनि त्यस्तै होला जस्तो लागेको छ मलाई जहाँसम्म। अब यो औषधि चाहिँ अब मम्मीले खाइसके पछाडि चाहिँ यो औषधिले पनि अब काम नगरेको खण्डमा चाहिँ त्यो सुई हान्नुपर्छ अरे। अनि सो त्यही हो, आशा छ अब ठिक हुन्छ होला। औषधि चाहिँ भनौँ न खासै त्यति धेरै चाहिँ दिनुभएको छैन, एक महिना लगभग लगभग 20-22 दिनको छ। अब त्यो पनि त्यति खाइसके पछाडि पनि ठिक भएन भने चाहिँ फेरि आउनु भन्नुभएको छ। खैर केही छैन। अनि यतापट्टि सुनिराख्नु भएको होला यो के को आवाज भनेर। आज चाहिँ मेरो जुन घरको त्यो चङ्खे चाहिँ एकदम भुकिरहेको छ। किन भुकेको भन्दाखेरि चाहिँ मैले प्लस अर्को चङ्खे लिएको छु कि अर्को सानो कुकुर चाहिँ लिएको छु निपाने भन्ने ठाउँबाट। अनि त्यो चाहिँ यता छ, त्यसले लास्टै डिस्टर्ब गरिरहेको छ। यो चाहिँ लिएको हो कि यो चाहिँ नयाँ हो, यो भएको छैन, यसलाई बाँधेको। आइज, यो नयाँ लिएको, यो चाहिँ यसकै ए बाउको रिस। ए नगर्नु त चाहिँ किन भुकेको त, मार्ला जाँठा, यहाँ सलाम गर। यो त्यही भएर भुकेको, एकदम रिसा छ हेर्दा, यो सानो भए पनि एकदम कडा। यो लगभग यो 8 वर्ष जति भयो होला यो चाहिँ, तर तन्नेरी नै छ। अनि यसकै भाइ होला त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ। यो चाहिँ यसपालिको। आइज आइज, मार्ला बाजेले, रिस कडा छ फेरि। बाबालाई पनि भनौँ न डिस्टर्ब भएछ कि, भुकेको भुकेकै भुकेको आएर ढुङ्गा मुढा गर्नु थाल्यो। सो त्यही हो। अब चाहिँ जुन अनि योभन्दा मैले अगाडिको भिडियोमा चाहिँ जुन मेरो जुन अस्ति 11 गते असिना पानी परे पछाडि चाहिँ यसको भोलिपल्ट मेरो घरमा चाहिँ एकदम भनौँ न बाख्रा ठुल्ठुलो भन्दा पनि सासाना पाठाहरू यति मऱ्यो कि यति मऱ्यो, 8वटा चाहिँ मरिसक्यो कि। अब के भन्ने, अब कुन बिरामले हो भन्ने कुरा बिरामै पत्ता लगाउन सकेन। अनि आज चाहिँ गाइड झरेको थिएँ मम्मीसँगै, अनि प्लस मम्मीको पनि उपचार गर्दै तिनीहरूको लागि दबाई लिएको। यता अरू पनि तन्किसकेछ कि अझै।
र पनि तिनवटा, र पनि तिनवटा त गइ त सक्यो।
अब के भन्नु, तिनवटा त गइ नै सकेछ फेरि। अनि औषधि लिएको छु यहाँ मैले, अब यो औषधि हानौँ। अब यसले पनि काम गरेन भने त के गर्ने हो र अब,
यो मरेकोलाई पनि हान्ने कि क्या हो?
यिनीहरूलाई त नहान्नु, यो मरि त गयो, अब के गर्नु त।
अब उता जिउँदैन हाई।
अब के यसरी मरेपछि त अब यति ठुल्ठुलो भइसकेको पाठाहरू। यहाँ फुल थियो क्या गाई चाहिँ, यहाँ यो खोरमा पुराका पुरा फुल थियो, अहिले त छैन, मरेर 8वटा मरिसक्यो भने पछाडि अनि के कति चाहिँ रहन्छ। अब एउटा दुईवटा तिनवटा चारवटा पाँच छवटा छ। अनि यो खाललाई चाहिँ धन्न अहिलेसम्म भेटेको छैन। यो खालको पनि मरिदियो कि दुई तिनवटा।
उयोलाई भेटेको
यो त्यस्तै छ, यसलाई पनि भेटेको छ अरे। अब यसलाई चाहिँ दबाई हान्नुपर्ने हुन्छ। मलाई जहाँसम्म लाग्थ्यो त्यो चिसोले होला भनेर मैले हिजो पनि दबाई ल्याइनँ कि, अनि अस्तिको जुन चिसोले मरेको होला भनेर हिजो दबाई ल्याइएन, अनि हिजो पनि मरिदियो कि।
अब मैले चिसो, अनि मैले चिसोले होइन भन्दै लाग्यो।
अनि चाहिँ मलाई पनि चाहिँ डाउट लाग्यो कि बिरामले नै हो कि क्या हो भनेर। अनि अब के भन्ने, अब मर्ने त मरिहाल्यो, बाँकी नमरोस् भनेर आज चाहिँ दबाई लिएर आएको छु।
त्यसलाई पनि भेटाएको छ है क्या हो?
अब चाहिँ हान्नुपर्ने हुन्छ
लास्टै मन्टो फ्याँकिरहेको त।
त्यो।
अँ
लु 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 कुकुर बङ्की बङ्क दबाई हान्नु त लु।
अब सबैलाई त मेले मारिहाल्नु पर्छ नि, उयोले त नहान्नु, हान्नुपर्छ नि त्यसलाई।
लु कुन त्यो सबै हान्नुपर्छ, त्यो सानो कुन्टेलाई पनि। ल उठ उठ,
जा उहाँ दबाईले
औषधिले त ल ल उठ। अब तिमीहरू चाहिँ मर्नु भएन, अब जति मर्नु मरो। अब चाहिँ हान्नुपर्ने हुन्छ यिनीहरूलाई। खै ए पक्री पक्रेर ल।
या गर्छ होला है। लैदे लैदे।
मर्नु हुँदैन।
दबाई त बाहिर निक्ल्यो जस्तो लाग्यो मलाई।
छैन, छैन, त्यो। खोइ अर्को त्यो मैले दिएको पक्रियो।
दुई दुईवटा पो हान्ने हो?
अनि?
मम्मी हौ, त्यो सानो त मर्छ त नि।
पक्रियो, डह्रो पक्रियो। लु, मर्नु हुँदैन। लु।
उयोलाई जुरुक्कै उठिसक्यो।
ल, अब चाहिँ लगभग लगभग यो सानो खाललाई चाहिँ हानिसक्यो। यिनीहरूलाई चाहिँ यो दबाईले पेन भएको होला, दुखेको होला यिनीहरूलाई चाहिँ। योभन्दा नि यो चाहिँ पुरा ठहरे नै गएको थियो अघि चाहिँ, अन्त औषधिले होला। यो खाल र यो यिनीहरूलाई र यिनीहरूलाई चाहिँ हान्यो। अब यिनीहरूलाई चाहिँ अब त्यो सताउँदैन जस्तो लागेको छ। अब यिनीहरूलाई पनि भयो भने चाहिँ, किनकि त्यति दबाईले चाहिँ पुग्दैन, त्यही भएर अब यिनीहरूलाई चाहिँ हानिसक्यो। अब हानेको जति अब बाँचे भइहाल्यो, जति मर्ने मरिहाल्यो, आशा छ बाँच्छ होला। सो त्यही हो, यति भन्दै आजको भिडियोलाई नै यति इन्ड गर्न चाहन्छु। र अबको भिडियो चाहिँ शिवरात्रि मेलाको आउनेछ। शिवरात्रि प्लस मेलाको पनि मेला लाग्दैछ हाम्रो गाउँमा भन्दा पनि गाउँदेखि अलिकति टाढा पर्छ भनौँ न। शिवरात्रिको अवसर पारेर हाम्रोमा चाहिँ जुन ज्यामिरे मेला भन्छ, हाम्रो तिर्नपा 14 वडा नम्बरभित्रै पर्छ। जुन खोटाङको हलेसी यति ठुलो जुन मन्दिर त कतिपयलाई थाहा होला, यदि थाहा नहुने साथीहरूले तपाईँहरूले हेर्नु पनि सक्नुहुन्छ, सर्च गरेर हेर्नु पनि सक्नुहुन्छ त्यो मन्दिर कति चाहिँ ठुलो छ भन्ने कुरा। सो त्यसैको शाखा चाहिँ हाम्रो तिर्नपा 14 भित्र छ र त्यही मन्दिरमा चाहिँ शिवरात्रिको विशेष अवसर पारेर मेला लाग्ने गर्छ। सो त्यही हो, त्यही भिडियोमा भेटौँला। त्यो भिडियो पनि मजेदार हुनेछ र त्यो भिडियो हेर्नको लागि मसँग जोडिरहनु होला। त्यतिन्जेलसम्मको लागि बाई बाई।